सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, तपाईहरू पहिलोपल्ट हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रिय भाइ बहिनीहरू, आज म कक्षा 8 को बीएलई पुस्तकको सेट नम्बर 3 को प्रश्न नम्बर 7 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँ हामीसँग ग्राफ विधिबाट हिसाब गर्नुपर्ने छ आजको समस्या भनेको, र प्रश्नले के दिएको छ त भन्ने कुरा तपाईहरूलाई म पढेर सुनाउँछु। दुईवटा समीकरणहरू तल दिएका छन्। हामीलाई एउटा समीकरण दिएको छ 2y minus y बराबर 5 र x minus y बराबर 1। यी दुईवटा समीकरण दिएको छ र दिएका समीकरणको पद्धतिलाई के भनिन्छ भनेर प्रश्न नम्बर ए ले मागेको छ भने बी ले चाहिँ लेखाचित्र प्रयोग गरी दिएका समीकरणहरू हल गर भनेर यसरी हामीलाई समस्याहरू दिएको छ। र भाइ बहिनीहरू हो, यो हामीले ग्राफबाट गर्नुपर्ने भएको हुनाले तपाईहरूले ध्यानपूर्वक भिडियोलाई हेरी लाभ उठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म सोलुसनतिर लागेको छु। तपाईहरू ध्यानपूर्वक भिडियोलाई क्रमशः हेर्नुहोला र यसलाई चाहिँ स्किप नगर्नुहोला भन्ने मैले विश्वास र आशा लिएको छु। र ए नम्बरको लागि म सोलुसन गर्न गइरहेको छु। र ए नम्बरको लागि के दियो त भन्दा भाइ बहिनी हो, दिएका समीकरणहरूको पद्धतिलाई के भनिन्छ त भनेर भनेको छ। यस्ता प्रकारका एक डिग्रीका अथवा पावर नभएका जुन समीकरण हुन्छन् त्यस्ता समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ। त्यसै कारणले हामीलाई क्वेसन ए ले के मागेको छ त भन्दा के पद्धति हुन् त भन्दा युगपत रेखीय समीकरणका पद्धतिहरू हुन्। त्यसैले हामी लेखौँ दिएका समीकरणहरू। क्वेसनको एन्सर एक नम्बरको भएको हुनाले छोटो उत्तर छ। दिइएका समीकरणलाई युगपदीय रेखीय समीकरण भनिन्छ भनेर प्रश्न नम्बर ए ले मागेको छ। तपाईहरूले यति लेख्नुभयो भने हजुरहरूले एक नम्बर प्राप्त गर्नुहुनेछ। अब म तपाईहरूलाई बी नम्बरको प्रश्न हल गर्न गइरहेको छु। जम्मै समस्या बीमा भएको हुनाले प्रिय भाइ बहिनीहरू, यो बी नम्बरको प्रश्न गाउँपालिका स्तरीय परीक्षामा 3 पूर्णाङ्कको हुने भएको हुनाले तपाईहरूले ध्यानपूर्वक यस भिडियोलाई हेर्नुहुनेछ भन्ने आशा लिएको छु। प्रिय भाइ बहिनीहरू, सर्वप्रथम हामीलाई दुईवटा समीकरण दिएका छन्। एउटा दिएको छ 2y minus 5 बराबर एउटा 5, 2y minus 2x हुनुपर्ने भयो भने यहाँनिर थोरै त्रुटि भए जस्तो लाग्यो मलाई। 2x minus y, यहाँ पनि 2x minus y minus y बराबर हाम्रो 5 छ। यो एउटा समीकरण भयो। भनेपछि अर्को समीकरण के छ त भन्दा x minus y बराबर 1 छ। यो हाम्रो दुई समीकरण भयो। अब यी समीकरणहरूलाई कसरी हल गर्ने त भाइ बहिनी हो, अब हेर्नुहोला तपाईहरूले। जस्तो यहाँनिर फ्रम फर्स्टबाट जाउँ, हामी पहिलो समीकरणबाट जाउँ। फ्रम I लिँदाखेरिमा भाइ बहिनी हो, हामी आई पक्राउँ। 2x minus y बराबर 5 दिएको छ र अब हामीहरूले अर गरेर 2x लाई यतै राखौँ बराबर 5 माइनस कति राखौँ त भन्दाखेरिमा तपाईहरूको वाई भयो 5, यो माइनस वाई दायाँतिर जाँदाखेरिमा प्लस वाई भयो। अब भाइ बहिनीहरू हो, तपाईहरूले यहाँनिर एक्स र वाईका मानहरू राख्नुपर्ने हुन्छ। न्यूनतम 4 मानसम्म तपाईहरूले एक्स र वाईका मानहरू राख्नुपर्ने भएको हुनाले सर्वप्रथम एक्सको ठाउँमा यदि मैले 1 राखेँ भनेपछि अब 1 राखौँ। अब यहाँ तपाईहरूलाई म रफमा देखाउन गइरहेको छु। यदि एक्सको 2x बराबर हाम्रो कति छ त 5 प्लस वाई छ। यो हाम्रो रफ हो, यो पनि यो रफ गरिरहेको छु मैले, ROUGH rough. अब यो रफ भयो। र अब यदि तपाईहरुले 2x बराबर 5 प्लस अनि कति भयो त भन्दाखेरिमा 5 प्लस यदि तपाईहरुले 3 राख्नुभयो भने y को ठाउँमा 1 राख्दाखेरिमा 1 राखौँ ल, 1 राख्दाखेरिमा 6 भयो। अब यदि भाइ बहिनी हो तपाईको 2x बराबर अब कति भयो त 6 भयो, त x मात्रै बराबर 6 का अपन 2 भयो, 2 3 6। त हामीले एक्स y को ठाउँमा 1 राख्दा, y को ठाउँमा 1 राख्दा x को भ्यालु 3 प्राप्त गर्यौँ। यदि तपाईको मनमा जिज्ञासा हुनसक्छ 0 राख्न सकिन्छ कि सकिँदैन। 0 राख्दाखेरिमा 2 यो 2ले भाग गर्दाखेरिमा 2.5 आउने भएको हुनाले अलिकता सान्दर्भिक पोइन्टमा अलिकता असहज हुने भएको हुनाले मैले त्यो चाहिँ नि राख्न सकिनँ। यदि तपाईहरुले राख्नुभयो भने 2.5 पनि हाम्रो ग्राफमा हुन्छ। यस्तो खालका हिसाबहरू अर्को मोडलमा अर्को सेटमा छन्, त्यहाँ चर्चा गर्नेछौँ। अहिलेलाई तपाईहरुले यसरी बुझ्नुहोस्। यदि यहाँ जोडी सङ्ख्या ल्याएपछि यो 2ले भाग खाने भएको हुनाले मैले 5मा 1 जोड्दा 6 गराएँ, त्यस कारणले है। अब मैले y को ठाउँमा 1 राख्दा, y को ठाउँमा 1 राख्दाखेरिमा x को ठाउँमा कति आयो त भ्यालु भन्दाखेरिमा 3 आयो। अब म अर्को राख्छु, y को ठाउँमा यदि मैले 2 राखिदिएँ भने 7 हुन्छ भाइ बहिनी हो, 7लाई फेरि 2ले भाग गर्दा पोइन्टमा आउँछ। अब म y को ठाउँमा 3 राख्छु, y को ठाउँमा म 3 राख्छु, 3 राख्दाखेरिमा 5 3 8 भयो, 8लाई यो 2ले भाग गर्दाखेरिमा कति भयो त 4 भयो। हो, यसरी तपाईहरुले यसरी रफबाट मैले गरे जस्तै गरेर पनि निकाल्न सक्नुहुनेछ। अब फेरि म तपाईले अब 4 राख्दाखेरिमा यहाँनिर 3 त राखिसक्यौँ, 4 राख्दाखेरिमा कति हुन्छ 9 हुन्छ, 9लाई फेरि 2ले भाग गर्दाखेरिमा 4.5 आउँछ। त्यस कारणले जोडीभन्दा बिजोडी सङ्ख्याले यहाँ फिट खाएको छ, 5 राखौँ, 5 राख्दाखेरिमा 5 5 10 हुन्छ, 10लाई चाहिँ 2ले भाग गर्दाखेरिमा 5 हुन्छ। त्यसै कारणले y को ठाउँमा मैले 5 राख्दाखेरिमा अब 10 भयो, 10लाई 2ले भाग गर्दाखेरिमा 5 भयो। अब मैले यतिसम्म राखेँ। अब अझै एउटा पोइन्ट राख्छौँ। अब म यदि 7 राखेँ भने, यदि y को भ्यालु 7 राखेँ भने x को भ्यालु कति आउनेछ त भने अब 5मा 7 जोडे 12 भयो, 12लाई 2ले भाग गरेपछि 6 भयो। यसरी भाइ बहिनी हो हामीले के गर्छौँ त भन्दा एक्स र y का समीकरण फर्स्टबाट हामीले एक्स y का भ्यालुहरू निकाल्यौँ। अब फर्स्टलाई हामीले के भयो त x comma y equal to हाम्रो कति आयो, पहिला एक्स राखौँ 3 कमा 1, 3 कमा 1 भयो। फेरि अर्को कति भयो 4 कमा 3, 4 कमा 3, त्यसपछि अर्को भ्यालु कति भयो त 5 5, 5 कमा 5, त्यसपछि अर्को भ्यालु 6 कमा 7, 6 कमा 7। यो हाम्रो के भयो त फर्स्ट इक्वेसनबाट हामीले यति प्राप्त गरिसक्यौँ। अब हामीले भाइ बहिनी हो एगेन गरेर हाम्रो अर्को चाहिँ जाउँ, फ्रम सेकेन्ड इक्वेसनबाट जाउँ, यस फ्रम आइआईबाट जाउँ। हामी आइआईबाट जाँदाखेरि आइआई हाम्रो के छ त x minus y equal to कति छ त भन्दाखेरिमा 1 छ। एउटा भ्यालुलाई फ्री बनाउने भनेपछि एक्सलाई फ्री बनाऊ त एक्स यहीँ रह्यो भनेपछि उतातिर यो माइनस वाइलाई दायाँतिर लैजाँदाखेरिमा प्लस why भयो। अब यसका पनि चारवटा भ्यालु एक्स र वाइ मान निकालौँ। अब भाइ बहिनीहरू तपाईँहरूले फेरि ध्यान दिनुहोला। अब तपाईँहरूलाई म एउटा सानो यहाँनिर पनि रब गरेर देखाउँछु यो समीकरणको लागि। अब यहाँ हाम्रो के छ त एक्स बराबर 1 प्लस why छ भने तपाईँहरूको अब वाइको ठाउँमा जति पनि मान राख्न सक्नुहुन्छ तपाईँहरूले, किनभने यहाँनिर गुणाङ्क छैन, गुणाङ्क भएपछि अलि गाह्रो हुन्छ, गुणाङ्क छैन भने जति पनि मान राख्न सकिन्छ। जस्तो 1, अब वाइको मान मैले 0 राखेँ, मैले 1 प्लस छ बिचमा यो प्लस भयो, वाइको मान 0 राख्दाखेरिमा 1मा 0 जोड्दाखेरिमा कति भयो त 1 भयो। त वाइको भ्यालु मैले 0 राख्दाखेरिमा एक्सको भ्यालु 1 भयो। अब यदि तपाईँ वाइको भ्यालु 2 राखिदिनुहोस् त कति आउँदो रहेछ, 2 राखौँ। अब यहाँ 2 राख्दाखेरिमा कति भयो त यहाँ 1 प्लस 2 अथवा भन्दा 3 हुने भयो, त कति भयो त 3 हुने भयो। फेरि अब अर्को कुरा तपाईँहरूले के बुझ्नुहुन्छ, 3 4 राखौँ त अब वाइको भ्यालु 4 राख्यौँ भने चाहिँ यहाँ 4 प्लस 1 5 हुने भयो, यो 5 हुने भयो। अब यदि तपाईँले अब कतिवटा पोइन्ट भयो, 3वटा पोइन्ट भयो, अझै एउटा राखौँ। यदि हामीले 5 राख्यौँ भने कति हुने भयो त यो 5 भएपछि एउटा यो जोडियो र 6 भयो। त्यसैले हामीले दुईटै इक्वेसनबाट हामीले एक्स र वाइका भ्यालुहरू निकाल्यौँ। न्यूनतम 4वटासम्म निकाल्नेपछि अलिकति हामीलाई सजिलो हुन्छ। मैले एउटा, दुईटा, तिनवटा, चारवटासम्म निकालेँ। अब x comma y equal to कति भयो त भन्दाखेरिमा तपाईँको पहिला एक्स राखौँ 1 कमा 0, त्यसपछि 3 कमा 0, 3 कमा 2, अनि 5 कमा 4, अनि कति भयो भने 6 कमा 5।
6, 5, यति हाम्रा के भयो त यी सेकेन्डका लागि हाम्रा पोइन्टहरू भए। अब यो कुरालाई भाइ बहिनी यो कुरालाई हामीले यी दुईटालाई हामीले ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई ग्राफ देखाउन गइरहेको छु। अब ग्राफमा तपाईहरुले के गर्नु पर्यो त भाइ बहिनी, यो सेट यसरी ग्राफमा लिएको छु। अब ग्राफमा लिँदाखेरिमा तपाईले टपमा 100 स्क्वायर बराबर 1 युनिट मान्नु होला। तपाईको 100 स्क्वायर युनिट बराबर 1 युनिट मानिएको छ भनेर यसरी मानिएको छ भनेर तपाईहरुले यसरी गर्न सक्नुहुनेछ। अब हामीले एक्स र वाई 100 स्क्वायर युनिट भन्नाले भाइ बहिनी यो ठुलो, अब 25 यो 25 यो 50, 25 यो 75, 25 यो 100 भन्नाले यो बराबर 1 युनिट तपाईहरुले मान्नुहुनेछ है। यो ठुलो बराबर यति बराबर 1 युनिट मान्नुहुनेछ। अब म एक्स र वाईलाई म तपाईलाई खिचेर देखाउँछु, तपाईहरुले ध्यानपूर्वक हेर्नुहोला। र अनि हाम्रो ग्राफ लेखाचित्रबाट हाम्रो के हुन्छ त भन्दाखेरिमा हल भएर एन्सर प्राप्त हुने गर्छ। त्यसैले मैले यो वाई एक्सिस ताने, सिमिलरली भाइ बहिनी हो। अब एक्स एक्सिस तान्नुहोस्, मैले यहाँनिर एक्स एक्सिस तानेको छु, अलि तल लगेँ मैले। हाम्रो why part 7वटा छ, 1 2 3 4 5 6 7, यहाँनिर ठिकै हुने जस्तो देखेँ मैले। अब म यहाँनिरबाट यसरी भयो। अब हाम्रो के भयो त भाइ बहिनी हो, यसलाई एक्स ड्यास मानिदिने, एक्स मानिदिने र यो एक्स ड्यास अथवा माइनस पार्ट यो भयो र वाई यो भयो भने वाईको माइनस पार्ट यो भयो अनि 0 भयो, यसले हामीले मानिदियौँ। अब भाइ बहिनीहरू तपाईँहरूले अब हामीले यहाँनिर पोइन्टहरू पत्ता लगाउनेछौँ। अब सुरुमा हाम्रो के छ त भन्दाखेरिमा अब 3 1 छ भाइ बहिनी हो, त्यसैले 3 1लाई हामी तपाईँको 3 1 भन्नाले यहाँ हेर्नुहोस् त एक्स 3वटा छ, 1 अनि 2 3 3 1 वाई 1 छ भनेपछि यहाँ गयो 3 1 भन्नाले यो पोइन्ट भयो, 3 1 को पोइन्ट यो भयो है त। अब त्यस्तै अर्को के छ त 4 3 छ, 4 जाउँ, एक्स 4 जाउँ, 1 2 3 4 अनि कति छ त हाम्रो 3 भन्नाले 1 2 3 यहाँ गयो, हेर्नुहोस् यहाँ गयो है। अब त्यसपछि अर्को कुरा के छ त भन्दाखेरिमा 5 5 भनेपछि 5 जाउँ, अब एक्सतिर 5 जाउँ, प्लस 5 1 2 3 4 5 अनि फेरि 5 वाई भनेपछि 1 2 3 4 5 यहाँ गइसक्यो। अर्को चाहिँ तपाईँहरूको के भयो त भन्दाखेरिमा 6 7 छ, 6 जाउँ अब पहिला 1 2 3 4 5 6, अब 7 वाईतिर 1 2 3 4 5 6, अझै 7 छ क्या भाइ बहिनी हो, 6 7 छ भन्नाले फेरि यो हाम्रो 1 2 3 4 5 6, अब 7 जाँदाखेरि 1 2 3 4 5 6 7 यसरी गयो हाम्रो। अब हाम्रो भाइ बहिनी यो हामी यिनी पोइन्टहरूलाई हामी रुलरको सहायताले जोडौँ। रुलरको सहायताले यिनी सबै पोइन्टलाई एकैसाथमा राखेर यसरी अलिकता लामो धर्को लामो हुने गरिकन हामीले सबैलाई खिच्यौँ भने यसरी खिचौँ, सबैलाई एउटै रेखामा पर्ने गरी हामीले के खिचौँ त भन्दाखेरिमा एउटा रेखा खिचौँ, एउटा ड्र गरौँ, एउटा लाइन ड्र गरौँ। अब यो के भयो त भन्दाखेरिमा हाम्रो एउटा रेखा आइसक्यो। रेखा जुन हो फर्स्ट रेखा हो। यो फर्स्ट रेखाको काम नाम के हो त भाइ बहिनी भन्दाखेरिमा तपाईँको 2x minus y बराबर 5 हो। यसरी रेखामा तपाईँले लेखिदिन सक्नुहुनेछ। अब हामी सेकेन्डमा जाउँ। सेकेन्ड के छ त भन्दा सेकेन्डमा 1 0 छ। 1 0 भन्नाले भाइ बहिनी यो 1 भयो, 0 यहीँ भयो, यही भइहाल्यो, 1 0 यही भइहाल्यो। अर्को छ 1 0 पछि 3 2 छ। अब 3 2 भन्नाले अनि यो 1 2 3 अनि 2 भन्नाले 1 1 2 यहाँ गयो, यहाँ गयो। त्यसपछि अर्को हाम्रो कति छ त भन्दाखेरिमा अनि 5 4 छ। 5 4 भन्नाले 5 4 मा जाउँ भाइ बहिनी हो। 5 4 भन्नाले अब हाम्रो 5 जाउँ पहिला, सर्वप्रथम 1 2 3 4 5 4 भन्नाले अब 1 2 3 4 यहाँ गयो, यहाँ गएको छ। त्यसपछि अर्को के भयो त भन्दाखेरिमा अर्को 5 4 पछि 6 5 छ। 6 जाउँ फेरि 1 2 3 4 5 6, 6 पछि फेरि 5 1 2 3 4 5।
अब हाम्रो कसरी गयो त भन्दाखेरिमा यसरी अर्को पोइन्ट कहाँ छ हाम्रो, एउटा पोइन्ट, अर्को पोइन्ट र यो पोइन्ट र वा यो पोइन्ट। अब हामी यसरी फेरि ड्र गरौँ। ड्र गर्दाखेरिमा हामी कहाँ जान्छौँ त भन्दाखेरिमा भाइ बहिनीहरू यसरी जाँदाखेरि फेरि अर्को लाइन हामीले ड्र गर्छौँ। यसरी भयो। यसरी गइसकेपछि अब यो लाइनको नाम के छ त भन्दाखेरिमा एक्स माइनस वाई बराबर 1 छ। यसरी गर्दाखेरिमा अब हाम्रो कहाँ काट्यो त, अब दुईटै लाइन क्रस इन्टरसेक्सन पोइन्ट कहाँ भयो त, अब तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। यहाँनिर क्रस भइरहेको छ, क्रस भएको ठाउँ। अब यो क्रस भएको ठाउँ हेरौँ, अब कतिमा काट्यो भन्दाखेरि 1 2 3 4 1 2 3 4 3 मा काट्या रहेछ होइन त। भन्दाखेरि 1 2 3 4, अब हामी एक्स पार्ट हाम्रो 4 भयो, 1 2 3 4 3 मा हाम्रो के काट्या रहेछ त, यो हाम्रो पोइन्ट काट्या रहेछ। त्यसैले हामीले बाई ग्राफ यसरी यहाँनिर लेख्न पनि सक्यौँ र तपाईँहरूले यहाँनिर तल लेख्न सक्नुहुन्छ बाई ग्राफ अथवा ग्राफबाट अथवा लेखाचित्रबाट। अगाडिको पट्टिको भाग एक्स हुन्छ भने पछाडिको पट्टिको भाग वाई हुन्छ। त्यसै कारणले एक्स इक्वल टु हाम्रो 4 आयो र why equal to कति आयो त भन्दाखेरिमा 3 आयो। यो नै हाम्रो के भयो त भन्दा ग्राफ विधिबाट एक्स र वाईका भ्यालु निस्क्यो र यो नै आवश्यक हल हो यो। त्यस कारणले यसरी हामीले एन्सर लेख्न सक्छौँ। त प्रिय भाइ बहिनीहरू, तपाईँहरूले राम्रैसँग हेर्नुभयो होला। यसरी हामीले यहाँनिर बाई ग्राफ गरेर अनि यो अगाडिको पार्ट एक्स र why part हामीले यसरी लेखेर एन्सरको रूपमा लेख्न सक्छौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने जहाँ क्रस भएको छ अथवा क्रस पोइन्ट, इन्टरसेक्सन पोइन्ट अथवा प्रतिच्छेदित बिन्दु जहाँ छ त्यो नै यसको के हुन्छ त भन्दा रिक्वायर्ड एन्सर हुन्छ। यो एक्स भनेको हाम्रो अगाडिपट्टिको भाग एक्स हुन्छ 4 भयो, पछाडिपट्टिको भाग वाइ हुन्छ, वाइ बराबर 3 भयो। यसरी भाइ बहिनीहरू तपाईँले ग्राफ विधिबाट हिसाबहरू गर्न सक्नुहुन्छ। अब बुझिएको छैन भने यो भिडियोलाई बारम्बार हेरेर तपाईँहरूले बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, यो गाउँपालिका स्तरीय परीक्षामा निकै महत्त्वपूर्ण हिसाब भएको हुनाले तपाईँहरूले ध्यानपूर्वक बारम्बार भिडियोलाई हेरी फाइदा उठाउनुहोला र गाउँपालिका स्तरीय परीक्षामा राम्रो अङ्क ल्याएर पास हुनुहोला, मेरो हार्दिक शुभकामना छ। र तपाईँहरूले यदि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने अवश्य पनि हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै म छुट्टिन्छु। हस्त नमस्कार।